अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय र राष्ट्रिय बैंकले छुट्टै संयन्त्र बनाएर कोटा प्रणाली मार्फत सुन आयात गर्दै आइरहे पनि निर्यात गर्ने स्पष्ट नीति छैन। यसो हुँदा व्यवसाय विस्तारमा समस्या हुँदै आएको छ। सुन चाँदी बजारलाई परिभाषित गर्ने ऐन कानून नहुँदा बजार सुरक्षित हुन नसकेको व्यवसायीहरूको भनाइ छ।
नेपालको सुन बजारलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ कुनै किसिमको एउटा मेकानिजममा ल्याउने ऐन चाहिँ अहिलेसम्म बनेको छैन। त्यो उपभोग्य वस्तु हो या फेरि सम्पत्ति हो या फेरि चाहिँ यसलाई चाहिँ हामीले श्रद्धाको गहना र अश्रद्धाको खजानाको रूपमा जुन प्रयोग भइरहेको छ त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो आन्तरिक रूपमा कारोबार गर्ने व्यवस्था के हो त कुरा अहिलेसम्म परिभाषित र यसको चाहिँ एउटा व्यवहारमा भए पनि ऐनमा कुनै अवस्था नहुँदाखेरि त्यसमा अन्यल छ धेरै।
सुनचाँदी व्यवसाय क्षेत्रमा हाल 1.5 देखि 2 लाख हाराहारीमा व्यवसायीहरू संलग्न छन्, जसमध्ये 23,000 व्यवसायी विधिवत रूपमै व्यवसाय दर्ता गराएर सुनचाँदीको व्यवसाय गर्दै आइरहेका छन्। ती व्यवसायीहरूले ऐन कानूनको अभावमा बजारमा काँचो सुनको अभाव हुने बित्तिकै 2000 सम्म बढी प्रिमियम तिरेर सुन किन्ने गरेका छन्। तर अस्वाभाविक मूल्य लिएर सुन किनबेच गर्ने प्रक्रियालाई नियन्त्रण गर्न र उपभोक्तासँग कारोबार गर्दा कुन ऐन अन्तर्गत कारोबार सुरक्षित हुने स्पष्ट नहुँदा त्यो कारोबार सधैँ असुरक्षित हुने गरेको छ। चोरीको सुन परे चोरले भन्दा कडा सजाय सुन व्यवसायीले भोग्न बाध्य हुने गरेका छन्। हालसम्म सुन चाँदी व्यवसायीलाई अपराध ऐन अन्तर्गत कारबाही गरिँदै आएकोमा सुन चाँदी ऐन ल्याएर सोही अनुसार कारबाही हुनुपर्ने व्यवसायीहरूले माग गरेका छन्।
त्यो ऐन लगाएर हामीमाथि कारवाही भनेपछि सुन चाँदीको व्यवसाय गर्ने मान्छेलाई कारवाही गर्ने हो भने अथवा सजाय गर्ने हो भने पनि सुन चाँदी व्यवसाय ऐनबाट हुनुपर्छ, जुन अहिलेसम्म बनेको छैन, अब बन्नुपर्छ भन्ने हाम्रो माग।
अहिले राष्ट्रिय बैंकले बजारमा पठाएको दैनिक 15 किलो सुन वाणिज्य बैंकहरू मार्फत व्यवसायीले किन्ने गर्दछन्। तर भूकम्प र नाकाबन्दी पश्चात व्यवसाय चलायमान भइसकेको अवस्थामा व्यवसायीहरूका लागि उक्त परिणामको सुनमध्ये 10 ग्राम पनि भागमा नपर्ने अवस्था छ। उपभोक्ताको माग अनुसारको गरगहना दिन नसक्दा व्यवसायीले बढी मूल्य तिरेर सुन खरिद गर्दै आइरहेका छन्, जसले विभिन्न सरकारी गैर सरकारी च्यानल मार्फत सुनको अवैध व्यापार बढाउन मलजल गरिरहेको छ। 2000 मूल्य बढी तिरेर व्यापार गर्न नसकी वैध रूपमा व्यापार गर्नेहरू व्यवसायबाट पलायन भइरहने अवस्था छ।
अमेरिकाबाट आउने सुन चाहिँ नपुग भएपछि जुन बजारमा प्रिमियम चल्न थाल्छ नि, मैले अघि 1000-1500को प्रिमियमको कुरा गरेँ, त्यो भइसकेपछि अनावश्यक अवैध रूपमा व्यापार गर्ने मान्छेहरू चलबलाउँछन्। 34 किलो सुन समातेको भन्ने चाहिँ समाचार देख्यौँ। भन्दाखेरि यो सबै कुराहरू अवैध किसिमको चाहिँ व्यापारमा त्यसले टेवा दिन्छ, मलजल दिन्छ र वैध रूपमा हामी चाहिँ जुन एउटा इमान्दारीका साथ काम गरौँ, व्यवसाय गरौँ भन्ने मान्छेहरूलाई चाहिँ सामान नपुगिकन व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आउँछ। जोसँग सम्बन्धित चाहिँ जुन किसिमको नीति नियममा बनाउनु पर्ने निकायहरूले चाहिँ यो पक्षमा चाहिँ अलिकति यो सेन्सिटिभ भएर ध्यान दिनुपर्ने चाहिँ अवस्था छ।
हालसम्म बजारमा कति परिणामको सुनको माग, खपत र आवश्यकता छ भन्ने बारेमा अनुसन्धान गर्ने कुनै निकाय नहुँदा बजार अस्तव्यस्त तरिकाले चल्दै आएको छ। सरकारी कोटा प्रणालीबाट नभएर बजारको निर्णय अनुसार सुन दिनुपर्ने व्यवसायीको माग छ। ऐन कानूनले निर्दिष्ट गरेका नीति बमोजिम सुन चाँदी क्षेत्रलाई व्यवस्थित गर्न सके देशलाई राजस्व, रोजगारी र उपभोक्तालाई आवश्यक सेवा प्राप्त हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ सीता पोखरेलको रिपोर्ट।